कार्यक्रम प्रस्तोता सृजना थापा आज हाम्रो बिजनेस स्टुडियो पोडकास्टमा अतिथिको रूपमा डाक्टर दिपक प्रकाश बास्कोटाज्यूको आगमन भइसकेको छ। उहाँ अहिले महर्षि वैदिक फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ। राजनीतिज्ञ, सामाजिक अभियन्ता, आध्यात्मिक क्षेत्रसँग ध्यान योगको प्रवर्धक पनि हुनुहुन्छ। उहाँलाई स्वागत छ हाम्रो बिजनेस स्टुडियोमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुरको अहिलेको दिनहरू कसरी बित्दै गइरहेको छ?
योग गर्ने, ध्यान गर्ने अनि आध्यात्मिक अनुसन्धानका किताबहरू पढ्ने, लेख्ने, त्यसमा बित्छ।
मैले हजुरको एउटा जीवनसँग जोड्न चाहेँ, जो अहिले हजुर आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, जो सानो जीवनबाट सानैबाट स्टार्टिङ गर्दै गर्दा यहाँसम्म आइपुग्दासम्म तपाईँको यात्रा चाहिँ कस्तो रह्यो आध्यात्मिक क्षेत्रको विशेष गरी?
अब बडा राम्रो प्रश्न गर्नुभयो। हामी त के अरे चाहिँ एउटा धार्मिक र आध्यात्मिक देशको नागरिक हौँ। हाम्रा पूर्वजहरू, हाम्रा ऋषिमुनिहरू हो, जसले यस्तो ज्ञान दिएर गएको थियो देशलाई, र त्यो देशका नागरिक भएको हैसियतले हाम्रो झुकाव, हाम्रो चाहिने विशेषता यो अध्यात्मतर्फ, योग ध्यानतर्फ हुनु भनेको त अत्यन्तै स्वाभाविक कुरा हो। त्यस कारणले मैले जुन बेला के अरे चाहिँ म साक्षर हुन थालेँ तब थाहा पाएँ कि मेरो आफ्नै परिवारमा आमा बाबु नै के अरे चाहिँ परिवार नै सबै आध्यात्मिक परिवार थियो। उहाँहरू योग गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, पाठ पूजा गर्नुहुन्थ्यो। त्यसैको प्रभाव होला म पढ्न गएँ। पछाडिबाट मैले चाहिँ ग्रेजुएसन गरेर फर्किसकेपछि अब यो अध्यात्म र भौतिकवाद र यो अध्यात्मवादमा के फरक छ भनेर अलिकति विश्लेषणात्मक अध्ययन गर्दै गएँ। अनि जाँदा जाँदा 1997मा मैले महर्षि महेश योगीलाई, त्योभन्दा अगाडि धेरै छ, तपाईँको समय अलि नपुग्ला, मैले चाहिँ जानलाई धेरै के अरे चाहिँ रामदेवको के अरे चाहिँ यो उसमा के अरे इन्डियाको कस्तो नाम अरे पतञ्जलि योगपीठमा पनि गएको हुँ। यहाँ नेपालमा के अरे उहाँको शिविर हुँदा त्यहाँ पनि भाग लिएको हुँ। अनि साई बाबाको एकदम ठुलो प्रचार भइरहेको थियो त्यस बेला पुट्टपर्ती पनि पुगेको हुँ। यस्तै यस्तै इन्डियातिर धेरै के अरे चाहिँ आश्रमहरूमा घुम्दै जाँदाखेरि मेरो अन्तिममा संयोगले म महर्षि महेश योगीको इन्टरनेसनल क्यापिटल हल्यान्डमा पुगेँ। अनि महर्षि महेश योगीजीसँग भेट भएपछि चाहिँ मेरो बाटो सदाको लागि क्लियर भयो र त्यही बाटोमा हिँड्दैछु अहिलेसम्म।
हजुरलाई यो सानैदेखि धर्मसँग झुकाव थियो कि पछि मात्र आएको थियो? अलिकति बताइदिनुहोस् न।
होइन, अब अघि भने मैले धार्मिक संस्कार भनेको हाम्रो यो जन्म संस्कारै हो। त्यसमा भएन नेपालीहरूको त यो अहिलेको एजुकेसनले यताउति के अरे मानिसलाई चाहिँ नि डाइभर्ट गरे पनि हाम्रो त यो त परम्परागत संस्कारै हो, त्यो त सधैँ थियो। र अब अर्को कुरा चाहिँ नि धर्मभन्दा अलिकति माथिको कुरा हो अध्यात्म भनेको चाहिँ हो।
हजुर
त्यस कारणले म चाहिँ अहिले खास गरी आफूलाई धार्मिक भन्दा पनि धर्म भनेको चाहिँ एउटा कर्तव्य जस्तो हो क्या।
हजुर हजुर।
तपाईँले चाहिँ जे गर्नुहुन्छ राम्रो गर्नुपऱ्यो, मोरल्ली गर्नुपऱ्यो, इथिकल्ली गर्नुपऱ्यो, जे गर्छु भन्नुहुन्छ त्यही गर्नुपऱ्यो, पालना गर्नुपऱ्यो, अनुशासनहरू। हामी त्यसलाई धर्मलाई त्यसरी हेर्छौँ। धर्म भनेको कुनै एउटा चाहिँ सम्प्रदायले ग्रहण गरेको के अरे त्यसलाई कुरालाई मात्रै भएन। त्यस कारणले अध्यात्म भनेको चाहिँ अत्यन्तै गहिरो एउटा चाहिँ समुद्र जस्तै ठान्नुहोस् तपाईँ, होइन। यो आध्यात्मिक अभियानमा लागेको छु र त्यो धर्मभन्दा धेरै माथिको कुरा हो। र त्यो अध्यात्मको ज्ञान जसलाई छ, र मैले अघि तपाईँको क्वेसनमा भन्नुपर्ने कुरा यहाँ थपेँ मैले, 46 सालमा म जनआन्दोलनको बेला पाँच थरको जेलमा थिएँ र त्यो बेला चाहिँ मैले सम्पूर्ण आध्यात्मिक ग्रन्थहरू, धार्मिक ग्रन्थहरू मात्रै के अरे झिकाएर 3 महिनासम्म, 3 महिनाको अवधि थियो त्यो बेला पढेँ त्यहाँ हेर्नुहोस्। अनि निक्लँदाखेरि मैले के उद्घोष गरेँ बजारमा आएर भने, पहिलो स्पिचमा मैले के अरे चाहिँ 46 साल अनि चैत्र 27 गते होला, 26 गते घोषणा भयो, 27 गते जेलबाट निक्लेर चोक बजारमा भनेको थिएँ कि कुनै पनि मान्छे त्यो चाहे यो के अरे चाहिँ राजनीति गरोस्, उद्योग गरोस्, व्यापार गरोस्, होइन, कृषि गरोस्, कुनै पेसा गरोस्, तर कम्तीमा मिनिममभन्दा मिनिमम अध्यात्मको ज्ञान छैन भने त्यो मान्छे आफ्नो गन्तव्यमा पुग्न सक्दैन, सफलता हासिल गर्न सक्दैन भनेको थिएँ। र त्यो कुरा चाहिँ नि पछि हेर्दा मेरो कुरा होइन रहेछ, त्यस्तो अनुभूति भयो मलाई। यो त ठुला ठुला सन्त वैज्ञानिकहरूको नै कुरा यही रहेछ र अहिले पनि त्यसलाई म दोहोऱ्याइरहन चाहन्छु। यही कोही मान्छेले म मेरो गन्तव्यमा पुग्छु भनेर साँच्चै सफलताको मार्गमा पुग्न चाहन्छ भने उसलाई मिनिमम अध्यात्मको ज्ञान हुनैपर्छ, तब ऊ आफ्नो पूर्णता प्राप्ति गर्न सक्छ। त्यस कारणले पनि म मेरो आफ्नो राजनीतिक काम, के अरे चाहिँ अन्य व्यावसायिक कामहरूको पूर्णताको लागि पनि आध्यात्मिक ज्ञान चाहिन्छ भनेर मैले यसमा चाहिँ नि साधना गर्छु।
हजुर, अवश्य पनि। तपाईँ त अहिले वैदिक फाउन्डेसन, वैदिक महर्षि फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ।
हो,
अहिले विश्वव्यापी महर्षि वैदिक अभियानहरू चलिरहेका छन्। यो अभियानको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
बडा राम्रो प्रश्न गर्नुभयो। म महर्षि वैदिक अभियान भनेको चाहिँ एउटा कस्तो अभियान हो भन्नुहुन्छ भने महर्षि महेश योगीले आफ्नो गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीजीबाट दीक्षा पाइसकेपछि उहाँ चाहिँ नि संसार भ्रमण गर्नुभयो 12-13 पल्ट। अनि त्यही क्रममा चाहिँ 1974मा काठमाडौँमा पनि आउनुभएछ। म त थिइनँ त्यहाँ त। काठमाडौँमा आएर उहाँले 7 दिनसम्म यही टुँडिखेलबाट Nepal to lead the world भनेर पर्चा लिएर आउनुभएको रहेछ र त्यो पर्चा न्यु रोड, रत्नपार्क सबतिर चाहिँ नि चरपष्ट टाँसेर छरेर बाँडेर अनि 500 थान टेलिभिजन लिएर राजदरबार सिंहदरबारमा राखिदिएर राजा, प्रधानमन्त्री, मन्त्रीहरू, विभागीय प्रमुखहरू सबैले अनि टुँडिखेलमा आउने 25,000 मान्छेलाई भावाती ध्यान पनि सिकाउनु भएछ र यही कुरा दोहोऱ्याइ तेह्राइ भनिरहनु भयो उहाँले। र नेपाल तिमीहरू राम देवभूमि हो, वेदभूमि हो, तपोभूमि हो, सिद्धभूमि हो र तिमीहरू गरिब छैनौ, संसारलाई ज्ञान देऊ, त्यो ज्ञान यहाँ छ, त्यो ज्ञानबाट संसारलाई नेतृत्व दिन सकिन्छ भनेर उहाँले बार बार सम्झाउनु भएको रहेछ। त त्यो कुरा मैले जब हल्यान्डमा पुगेँ उहाँले आफ्नै मुखबाट भन्नुभयो, थाहा पाएँ मैले नेपाल गएको कुरा। अनि त्यस पछाडि हल्यान्डमा पुग्ने पनि धेरै के अरे मेरो चाहिँ संयोगहरू छ, त्यता पनि नजाउँ, लामो कथा आउँछ। अनि त्यहाँ पुगेपछि मलाई चाहिँ नि उहाँले राजासँग पनि कुरा गर्नुभएको रहेछ, सरकारसँग पनि कुरा गर्नुभएको रहेछ, जनप्रतिनिधिसँग कुरा गर्नुभएको रहेछ। त उहाँ रिसाउनु भएको रहेछ नेपालसँग। अनि मलाई तिमी 3 पल्ट आउनु मसँग, तेस्रोपल्ट कुरा गर्छु भन्नुभयो मेरो पहिलो भेटमा। अनि म तेस्रोपल्ट चाहिँ 1999मा पुगेँ। अनि महर्षिजी मेरो यो तेस्रो पटक हो भनेपछि उहाँले भन्नुभयो, तिम्रो देशको न राजाले काम गर्यो, न सरकारले काम गर्यो, न जनताले काम गर्यो, तिमीलाई मैले कसरी विश्वास गर्ने? कम्तीमा तिमी 3 पल्ट आयौ, अब म तिमीसँग कुरा गर्छु भन्नुभयो। र नेपालको बारे उहाँलाई यस्तो भिजन रहेछ, यस्तो रहेछ र नेपाललाई स्वर्ग बनाउने यस्ता यस्ता उहाँका योजनाहरू रहेछन्, त्यो सुन्दा म त चकित परेँ। र पछाडि उहाँले दिनुभएको कार्यक्रमको 12 बुँदे कार्यक्रम नेपालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि मैले ल्याएर दिएँ, त्यो पनि काम लागेन, त्यतापट्टि पनि नजाउँ। अनि अब यो अभियान चाहिँ के हो त भन्दाखेरि अनि मैले थाहा पाएँ महर्षिजीको चाहिँ विश्वले अहिले दुःख पाएको छ भने अथवा विश्वको गरिबी, अज्ञानता के अरे चाहिँ के हो त, के अरे चाहिँ गरिबी के हो अथवा विकास नहुनु भनेको के हो, दुःख पाउनु भनेको के हो भन्दाखेरि अज्ञानताको कारण। त्यस कारणले उहाँले के भन्नुभयो भने उहाँको अभियान के रहेछ भने वैदिक ज्ञानको कम्तीमा सबैलाई सामान्य ज्ञान भयो भने त्यो मान्छेले दुःख पाउन सक्दैन भन्ने कुरालाई लिएर उहाँले ठुलो एउटा साइन्टिस्टहरूको ग्रुपलाई आह्वान गर्नुभएर ल वेद भनेको के हो तिमीहरू स्टडी गर, छलफल गर, वेद यदि धर्म हो भने धर्म भन, विज्ञान हो भने विज्ञान भन, ज्ञान भने ज्ञान भन, जे देख्छौ त्यही लेख, जे लेख्छौ त्यही बोल भने उहाँले 15-20 वर्ष अध्ययन गराएपछि एउटा ग्रुप अफ साइन्टिस्टहरूले के भन्यो भने वेद भनेको चाहिँ ज्ञान रहेछ, ज्ञान मात्रै होइन विज्ञान रहेछ, विज्ञान मात्रै होइन पूर्ण विज्ञान रहेछ।
र यो पूर्ण विज्ञानको आधारमा यदि व्यक्ति, समाज र राष्ट्र हिँड्यो भने त्यहाँ शान्ति छ, जहाँ शान्ति छ त्यहाँ समृद्धि हुन्छ, जहाँ शान्ति र समृद्धि छ त्यहाँ हामी स्वर्गको अनुभूति गराउन सक्छौँ भन्ने निष्कर्षमा पुगेपछि त्यो ग्रुप अफ साइन्टिस्टहरूले के रिकमेन्ड गर्यो महर्षिजीलाई भने अब हाम्रो मिसन के हुनुपर्छ भने to bring heaven on earth, पृथ्वीमा स्वर्गको अवतरण भनेर उहाँहरूले भन्नुभयो। र सन् 2000मा एउटा के अरे चाहिँ global country of world peace, विश्व शान्ति राष्ट्रम भनेर एउटा सीमारहित राष्ट्रको गठन गरियो। वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो भन्ने वेदको मन्त्रको आधारमा विश्वलाई नै एउटा राष्ट्र बनाएर उहाँहरूले विश्व शान्ति राष्ट्र गठन गर्नुभयो। र त्यसलाई उहाँहरूले चाहिँ नि अब वैदिक ज्ञान र प्रविधिद्वारा सिञ्चित गर्ने भनेर लाग्नु भएर अहिले संयुक्त राष्ट्रसङ्घका सबै सदस्य देशहरूमा उहाँहरूको कार्यक्रम छ। त्यस्तै यहाँ नेपालमा पनि त्यो कार्यक्रम छ। त्यो कार्यक्रमको सञ्चालन गर्ने सौभाग्य आशीर्वाद मैले प्राप्त गरेको छु र म त्यसको अध्यक्ष भएर यो कार्यक्रमहरू सञ्चालन गर्दैछु। तपाईँ दाङको हुनुहुन्छ होइन त?
हजुर।
र तपाईँलाई संक्षेपमा जानकारीको लागि हाम्रा त्यसका 12वटा कार्यक्रम छन्।
हजुर।
योग, ध्यान र यज्ञको अतिरिक्त शिक्षा, स्वास्थ्य, वैदिक आर्किटेक्ट आदि आदि।
हजुर।
र त्यसमध्ये एउटा शिक्षाको कार्यक्रम हाम्रा देशभरि धेरै कार्यक्रम छन्। त्यसमध्ये दाङमा एउटा ज्योतिषमती विद्यालय भनेर खोलेको छ। त्यसलाई हामी चेतनामा आधारित शिक्षा भन्छौँ।
हजुर।
कन्सियसनेस बेस्ड एजुकेसनको सिस्टमद्वारा त्यहाँ पढाइ हुन्छ। पोहोर हामी गएर हेरेको थियौँ, धेरै पब्लिकको पनि रुचि भएको छ। र यसरी यो आध्यात्मिक अभियान चाहिँ हामी विश्वव्यापी रूपमा क्याम्पेन गरिराखेका छौँ, जसले शान्ति र समृद्धि हासिल गर्न सकोस् भनेर।
एकदमै अवश्य पनि एकदमै राम्रो अभियान लिएर अगाडि बढिराख्नु भएको छ। यो अभियान अझै विश्व सामु चर्चा कमाओस् भन्न चाहन्छु मैले चाहिँ। अर्को कुरालाई जोड्न चाहेँ, अहिलेका युवाहरू आध्यात्मिक क्षेत्रबाट टाढै छन् भन्ने धारणा छ। यो धारणाको मुख्य कारण चाहिँ के हुनसक्छ? अहिलेका युवाहरू त प्रायःजसो आध्यात्मिक क्षेत्रमा धेरै लागेको देखिँदैन, पहिलेको जस्तो देखिँदैन। यसमा मुख्य कारण चाहिँ के हुनसक्छ यो आध्यात्मिक क्षेत्रमा नलाग्नुको कारण?
त्यही हेर्नुहोस्, एकदमै रिलेभेन्ट क्वेसन सोध्नुमा तपाईँलाई धन्यवाद छ। अहिलेको हाम्रो एजुकेसनको कारण हो। हाम्रो एजुकेसनले हाम्रो शिक्षा के अरे के भन्छ, हाम्रो संस्कार, सभ्यता, संस्कृतिलाई त्यसले चाहिँ नि निमिट्यान्ने बनाइदियो। हिजो हाम्रो पालामा मैले पढ्दैसम्म पनि, मैले बिए पढ्दै गर्दाखेरि पनि 15 नम्बरको संस्कृतमा अनिवार्य जाँच दिनु पर्थ्यो। हेर्नुहोस्, र संस्कृत यस्तो रहेछ, वेद संस्कृत भनेको यस्तो चिज हो कि सबै ज्ञान जति त्यहीँ छ। अनि त्यो ज्ञान एक ठाउँमा छ, अर्को ठाउँ। अहिलेको शिक्षाले तपाईँलाई सूचना मात्रै दिने हो, ज्ञान दिँदै दिँदैन। हेर्नुहोस्, यो एजुकेसन र ज्ञानमा फरक छ। अहिलेको युनिभर्सिटीले तपाईँलाई एजुकेसन सूचनात्मक इन्फर्मेटिभ एजुकेसन दिने हो, उसले चाहिँ नि नलेज दिन सक्दैन। हेर्नुहोस्, त्यस कारणले नलेज चाहिँ नि के छ त भन्दाखेरि, कहाँ छ त भन्दाखेरि त्यो वेदमा छ, त्यो संस्कृतमा छ। र त्यो पठन पाठन नै हामीले छोड्यौँ, यो काम लाग्दैन, अर्थ लाग्दैन भनेर हामीले त्यसलाई फालिदियौँ। काहीँ लाइब्रेरी जलाउन थाल्यौँ, काहीँ फाल्न थाल्यौँ, काहीँ यसको आवश्यकता छैन भनेर स्कुल कलेजमा राख्न छोड्यौँ। तर पश्चिमाहरूले के गरे, अहिले जर्मनीमा तपाईँको वैदिक विश्वविद्यालयहरू छ, अमेरिकामा वैदिक विश्वविद्यालयहरू छ, होइन। अब उनीहरूले चाहिँ हाम्रो पूर्वीय शिक्षालाई, पूर्वीय ज्ञानलाई उपयोग गर्न थाले। हामीले चाहिँ नि उनीहरूको ज्ञानलाई लिएर यही हो सर्वश्रेष्ठ भन्यौँ। त्यस कारणले अहिलेको जो साइन्टिस्टको मैले कुरा गरेँ, उहाँहरूले भनिसक्नुभयो वेदमाथि अध्ययन गरेर हामीले पढेको साइन्स भनेको, आधुनिक साइन्स भनेको चाहिँ ग्रान्डसन रहेछ, नाति रहेछ, तर यो वैदिक विज्ञान भनेको चाहिँ ग्रान्डफादर रहेछ। त्यस कारणले ग्रान्डफादरको नलेज छोडेर हामी एक्लै हिँड्यौँ भने त्यहाँ एक्सिडेन्ट हुन्छ, पूर्णता हुँदैन भनेर उनीहरू नै लागिसके अहिले। र बिस्तारै यो फर्किँदैछ। र अहिले नेपालमा पनि भर्खरै तपाईँलाई कस्तो लाग्दैछ, तपाईँले यो उमेरमा, यो विद्यार्थी अवस्थामा नै त्यो रियलाइज गर्नुभयो, that is very good, congratulation. यो रियलाइजेसन मात्रै पनि एउटा ठुलो सफलता हो। जे अभाव भयो युवाहरूमा, यो के अरे चाहिँ जान सकेन भने जो तपाईँले यसलाई चाहिँ नि के अरे स्वीकार गर्नुभयो नि, that is the great, त्यो नै ठुलो कुरा हो। त यो चाहिँ हाम्रो पोलिसी मेकरले स्वीकार गर्नुपर्ने, रियलाइज गर्नुपर्ने कुरा हो। अब त्यसलाई जब अभावको रियलाइजेसन गरिन्छ पूर्ति भइहाल्छ, होइन? अब यसलाई पूर्ति गर्दै जानुपर्छ। फेरि फेरि कुरै छैन, हाम्रो संस्कार सहितको शिक्षालाई हामीले नफर्काई धर छैन र त्यो फर्कायौँ भने समृद्धि पनि छ अनि शान्ति पनि छ, स्वर्गको अनुभूति पनि यहीँ छ।
त्यसै गरी जब व्यक्तिमा तनावहरू अनि असफलता, जो आफ्नो मनमा सन्तुष्टि छैन, मान्छेहरू प्रायःजसो यस्तै धेरै कुराहरूले गुन्जिरहेका छन् अहिले, जो एकदमै डिप्रेसनमा पुग्ने मान्छेहरू, यसमा बढीजसो ध्यान गर्ने, योग गर्ने भन्ने कुराहरू जो समाजमा छ, यसले चाहिँ मानिसको जीवनमा मनलाई शान्ति बनाउनको लागि यसले कतिको भूमिका खेल्छ त ध्यान योगले जस्ता कुराहरूले?
Thank you, very relevant important question फेरि सोध्नुभयो, धन्यवाद छ। हेर्नुहोस्, योग ध्यान प्राणायामको संयुक्त नाम के हो भने या ध्यान भन्नुहोस् या योग भन्नुहोस्। योग भने पनि यो तिनवटा कुरा आउँछ, ध्यान भने पनि, योग भने पनि, ध्यान भने पनि यो तिनटै कुरा आउँछ, तिनटै अलग अलग भनिरहनु पर्दैन। त यसमा के छ भन्नु चाहिँ योग भनेको चाहिँ तपाईँको शरीरलाई हाम्रो के अरे चाहिँ नर्भ के अरे हाम्रो चाहिँ नि फिजियोलोजीलाई एकदम तन्दुरुस्ती राख्ने कुरा हो। त्यसलाई हरेक दिन तपाईँले चाहिँ नि योगासनद्वारा यसलाई तन्दुरुस्ती राख्नु पर्यो। अनि प्राणायाम भनेको के हो त भन्दाखेरि हाम्रो रेस्पिरेसन सिस्टम होइन, श्वास प्रश्वास प्रणालीलाई क्लिन गरिराख्नु पर्यो। यो के अरे चाहिँ यो पाइपमा फोहोर मैला जम्यो भने त जसरी पाइपमा फोहोर मैला जम्यो भने पानी आउँदैन, अब फोहोर मैला छ भने पानी बगाएर त्यही लिएर आउँछ, त्यसलाई सफा गर्नु पऱ्यो नि त। त्यस्तै यसलाई सफा गरिरहनुपर्छ र त्यो प्राणायाम भयो। अब त्यस्तै गरेर तपाईँको के अरे चाहिँ प्रज्ञालाई, इन्टेलिजेन्टलाई पनि मलजल चाहिन्छ, त्यसलाई मलजल चाहिन्छ, त्यसलाई नयाँ नयाँ कुराहरू दिइरहनुपर्छ, सफा राख्नुपर्छ। मानिलिनुहोस् एउटा डक्टरले आफ्नो अपरेसन गर्नुभन्दा पहिले हरेक दिन आफ्नो चाहिँ नि के अरे चाहिँ उपकरणलाई स्टरलाइज गर्छ, स्टरलाइज सफा गर्ने, क्लिन गर्ने, अनि मात्रै अपरेसन गर्छ, अनि ब्याक्टेरिया आउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो ब्रेन फङ्सन गरिराखेको हुन्छ 24 घन्टा, त्यो ब्रेनलाई रेस्ट चाहिन्छ। अनि त्यस्तै गरेर रेस्टको सँगसँगै फङ्सन गर्नलाई पनि एकदमै के अरे क्रियाशील हुनु पऱ्यो नि त। त्यसका लागि हामी चाहिँ नि ध्यानको अभ्यास गराउँछौँ। र महर्षि महेश योगीको कार्यक्रम यसमा चाहिँ नि कम्प्लिट प्याकेज छ, योग ध्यान प्राणायामको कम्प्लिट प्याकेज छ। र त्यो ध्यानलाई चाहिँ हामी के भन्छौँ, योग र प्राणायामको विधि सबैसँग मिल्छ, ध्यानको विधि चाहिँ अत्यन्तै फरक छ। कस्तो छ भन्नुहुन्छ भने अरूले ध्यान गर्नु भनेको आँखा चिम्लिनु, कन्सन्ट्रेसन गर्नु या जप गर्नु भन्छन्, होइन, त्यो होइन। हाम्रो चाहिँ कम्प्लिट फरक छ। नो कन्टेम्प्लेसन, नो कन्सन्ट्रेसन। यो जप पनि होइन, यो चाहिँ नि एकाग्रता पनि होइन, र यसको चाहिँ नि एकदमै फन्डामेन्टल नै फरक भएको ध्यान छ, जुन ध्यान म अहिले 26 वर्षदेखि गर्छु है। र मलाई अहिले जे अनुभूति भएको छ यसको ध्यानको अनुभव मात्रै तपाईँले कुनै दिन सोध्नुभयो भने मलाई 1 घन्टा टाइम दिनु होला, मेरो अनुभव म बताउँला। र अब मलाई कसैले छोटकरीमा सोध्नु के पाइस् भन्यो भने म के पाइनँ भनेर सोध्नुहोस् न भन्छु क्या, एभ्रिथिङ I got त्यही मेडिटेसनबाट। त्यस कारणले गर्दाखेरि अब युवाहरू मात्रै होइन, सबै कार्य समाजका तमाम मानिसहरूलाई जसलाई तनाव छ, जसलाई वितृष्णा छ, जसलाई चाहिँ नि डिप्रेसन छ, तिर जान लागेको छ, या के अरे चाहिँ शारीरिक तन्दुरुस्ती छैन आदि सबै मानिसहरूले यो ध्यानको अभ्यास गर्यो भने म औषधिको रूपमा चाहिँ भन्दिनँ, ट्रिटमेन्ट भनेर हामीलाई नभन्नु भनेको छ होइन। म ध्यान टिचर होइन, धेरै व्याख्या टिचरले गर्छ, म अभ्यासी मात्रै हुँ। मेरो अनुभव बताउँछु। र मेरो अनुभवमा के छ भन्दाखेरि कि सामान्यतया मानिसलाई यदि योग ध्यान प्राणायाम विधिवत तपाईँले गर्नुभयो भने त्यो मान्छे रोगबाट धेरै टाढा बस्छ। रोग आउँछन्, त्यो भनेको कीटाणु हो, आउँछन् त परपरै भाग्छन् तिनीहरू। हेर्नुहोस् है, जस्तो तपाईँलाई म मेरो आफ्नो अनुभव बताउँ, म यो ध्यान गर्नुभन्दा अगाडि मुटुको दबाई खाने मान्छे हुँ, प्रेसरको दबाई खाने मान्छे हुँ। मेरो स्कटमा म मन्त्री भएको बेला चाहिँ नि अपरेसन गरेको भारतको अहिले मेदान्त हस्पिटल भन्छ, र त्यहीँको त्यो के अरे चाहिँ डाक्टर तेहरानले नै मेरो अपरेसन गराउनु भएको हो। तर आज म दुइटै दबाई खान्न। म हस्पिटलको पनि अध्यक्ष छु अहिले, गणेश मानसिंह मेमोरियल हस्पिटलको। त त्यहाँ धेरै डक्टरहरू छन्, म उहाँहरूसँग 6-6 महिनामा टेस्ट गराउँछु, मलाई कुनै नयाँ डिसिप्लिन उहाँहरूले दिन सक्नु भएको छैन। Everything is normal because of म योग गर्छु, ध्यान गर्छु, प्राणायाम गर्छु, अनि आयुर्वेदको ज्ञान लिन्छु, समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, के खाने, कति खाने, कसरी खाने, यो सबै हाम्रो के अरे आध्यात्मिक ज्ञानको कुरा रहेछ। हेर्नुहोस्, त्यस कारणले मानिस कुनै स्वस्थ हुन चाह्यो भने ऊ निरोगी हुनसक्छ, स्वस्थ हुनसक्छ। बाँचुन्जेल आर्यघाट जाने कुरा त कसैले रोक्न सक्दैन, तर जाने अघिल्लो दिनसम्म पनि कुनै छोराछोरीसँग डिपेन्डेन्ट नभइकन आफ्नो काम आफै गरेर मान्छे जान सक्छ। र त्यो लाइफस्टाइलको लागि चाहिँ यो महर्षि अभियानले एउटा चाहिँ नि प्याकेज प्रोग्राम सुरु गरेको छ। हामी त्यसको लागि टिचरहरूको लागि पनि आह्वान गर्दैछौँ। केही दिनमा तपाईँको विज्ञापन आउँछ, हेर्नुहोला। ध्यानीहरूलाई त हामीले जहिले आह्वान गरिराखेकै छ, ध्यान सिकाइराखेका छौँ। अहिले पनि हामीसँग 120 जति टिचरहरू देशभरि कार्यरत छन्, ध्यान सिकाइराखेका छौँ। र यो चाहिँ नि के अरे अत्यन्तै उपयोगी एउटा विधि छ। हुन त अहिले बजारमा ध्यान धेरै छन् है, ध्यान भन्छन्, योग भन्छन्, ठिकै छ, not bad. तर यसलाई महर्षिजीले आफ्नो जवाफमा के भन्नुभएको छ, एउटा पत्रकारले उहाँलाई सोध्यो, बजारमा धेरै ध्यानहरू छन् महर्षिजी, how can you define your meditation is best, तपाईँको ध्यान चाहिँ बेस्ट हो भनेर तपाईँ कसरी भन्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो हाँसेर भने, yes, all jet are jet but TM is jumbo jet भन्नुभयो, हाँस्नुभयो। टिएम भनेको ट्रान्सेन्डेन्टल मेडिटेसन चाहिँ जम्बो जेट हो। जम्बो जेट भनेको एकदम सेफेस्ट, जम्बो जेट भनेको छिटो गति भएको होइन, अनि के अरे लग्जुरियस, त्यो जम्बो जेट हो। त्यस कारणले अब ध्यानहरू पनि ध्यान ठिकै छ, तर उहाँले कसैलाई विरोध गर्नुहुन्न। त्यस कारणले अरू ध्यानहरू पनि ठिकै छ, जेट हुन्, चल्छन्, तर टिएम ट्रान्सेन्डेन्टल मेडिटेसन भनेको जम्बो जेट हो भन्नुभएको छ। त्यस्तै हामी के भन्छौँ भने साँच्चै तपाईँ ध्यानको अनुभूति गर्ने हो भने कि भगवती ध्यान सिक्न चाहिँ तपाईँलाई 4 दिन समय लाग्छ, अनि टिचरैसँग सिक्नुपर्छ, टेलिभिजन हेरेर मात्रै हुँदैन। त्यहाँनिर गुरुले नै आफैसँग बसेर ध्यान गराउनुहुन्छ, सिकाउनुहुन्छ। त्यो सिकेपछि फेरि यस्तो छ, यो वैज्ञानिकहरूले यस्तो अनुसन्धान गर्नुभएको छ कि हाम्रो ध्यान चाहिँ नि 1% मान्छेले गर्यो भने 99% मान्छेलाई नै त्यसले चाहिँ प्रभाव पार्छ। यस्तो किसिमको ध्यान छ। र यो ध्यानको पनि मैले चाहिँ जानकारी तपाईँको माध्यमबाट मिडिया मार्फत गराएँ अहिले। धन्यवाद।
मानिसको जीवनलाई एकदमै आवश्यक पर्ने कुराहरू भन्नुभयो हजुर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले त विश्वभरि महायज्ञका कुराहरू चलिरहेका एकदमै व्यापक रूपमा भइरहेका छन्, ठाउँ ठाउँमा महायज्ञहरू चलिरहेका छन्। यो धर्मको नाममा गलत कुराहरू पनि भइरहेका छन्। कोहीले सही कुराहरू राखेर यज्ञहरू चलाइरहेको हुन्छ भने कोहीले गलत कुराहरू त्यसमा समावेश गरेर चाहिँ गलत रूपमा यो प्रचार भइरहेको छ धर्मको नाममा विभिन्न ठाउँमा। अब कोहीले सही सही कुराहरू राखेर अगाडि बढिरहेको हुन्छ भने त्यही धर्मलाई गलत मान्ने मान्छेहरू पनि छन्। अहिले गलत रूपमा धर्मको नाममा विभिन्न कामहरू गलत भइरहेका छन्। यस धारणालाई तपाईँले कसरी कस्तो रूपमा लिनुहुन्छ, कस्तो कामहरू भइरहेका छन् अहिले?
तपाईँको प्रश्नको उत्तर तपाईँले आफै दिइसक्नुभयो कि धर्मको नाममा गलत पनि भइराखेको छ, राइट, 100%। अब त्यसलाई हामीले तपाईँ हामी जस्तो कन्सियस जसले धर्मको नाममा गलत भएको छ भनेर बुझ्यौँ, रियलाइज गऱ्यौँ ले हामीले त्यसलाई चाहिँ नि करेक्सन गर्नु पर्यो। अब करेक्सन कसरी गर्ने भन्दाखेरि अब हामीले अदालत लाने, मुद्दा लाउने होइन, उहाँहरूलाई चाहिँ ज्ञानबाट सम्झाउने हो, के अरे चाहिँ देखाएर सम्झाउने हो। यो भएन, अब अहिले पैसामुखी यज्ञ बनाए होइन, यो कलियुग भएको हुनाले पैसामा धेरै यज्ञ चाहिँ गर्न थालियो, त्यो राम्रो होइन। त्यस कारणले गर्दाखेरि यज्ञ भनेको कुरा चाहिँ के रहेछ त भन्दा हामीले पनि भर्खर थाहा पाउँदैछौँ, म पनि त्यो संस्कृतको विद्यार्थी होइन। ब्रह्माजीले सृष्टि गर्दै गर्दा कि त्यति बेला नै मानिसको सृष्टिसँगै यज्ञको पनि सृष्टि गर्नुभएको रहेछ। अनि भन्नुभएको रहेछ कि श्री तिमीले यज्ञ गर्नु, यज्ञले वर्षा दिन्छ, वर्षाले अनाज दिन्छ, अनाजले पालन पोषण गर्छ, अनि फेरि मानिसले पालन पोषण गरेर यज्ञ गरिरहन्छ र त्यो साइकल घुमिरहन्छ है। अनि कृषि र के अरे कृषिको खाने चिज त मनुष्यले खान्छ र मनुष्यले त्यो यज्ञ गर्छ र यो यो साइकल चाहिँ चलिरहनुपर्छ अनि संसारलाई राम्रो हुन्छ भन्नुभएको रहेछ। अहिले अनाज चाहिँ हामी खान थाल्यौँ, यज्ञ गर्न छाड्यौँ, वर्षा हुन छाड्यो, खडेरी पर्यो, अनि हामी चाहिँ हरेक उपायहरू खोज्छौँ अनि सरकारलाई सोध्छौँ खडेरी पर्यो या अनुदान दे भन्छौँ आदि इत्यादि। हामीले प्रकृति बिर्स्यौँ, प्रकृति बिर्सिएको हुनाले हामी दुःख पाएका छौँ। हामी त्यसलाई फर्काउनु पर्यो, यो ज्ञानको सञ्चार गर्नु पर्यो सबैलाई। र मनुष्यले भनोस् कि गलत गर्नेहरूलाई गलत गर्दैछ भने बुझ्नेहरू, जस्तो तपाईँले भन्नुभयो अहिले ले भन्नु पर्यो यो गलत छ नगर्नुहोस् भनेर एक। दोस्रो कुरा चाहिँ सही यज्ञ गरेर देखाउने। जस्तो गएको साल हामीले महर्षि महेश योगी नेपाल आएको आगमन वर्षको 50 वर्ष पारेर स्वर्ण महोत्सवको अवसर पारेर यहाँ भ्रिकुटी मण्डपमा हामीसँग अहिले देशभरि गुरुकुल पनि छन्, 190वटा जति, र 2-4 हजार त्यहाँ बटुक विद्यार्थीहरू छन्। अनि हामीसँग अहिले आश्रमहरू 2-3वटा छन्, त्यहाँ पनि हाम्रो 100, 150, 200 पण्डितहरू छन्। दैनिक रुद्राभिषेक हुन्छ विश्व शान्तिका लागि। हामीले कसैलाई दक्षिणा मागेको छैन है, महर्षिका भक्तहरूले के अरे नेपालको शान्तिको लागि, विश्व शान्तिको लागि भनेर पठाइदिएका छन्। त्यस कारणले हामीले के गर्यौँ भने त्यो यज्ञमा चाहिँ जजमान बनाएर यज्ञ गरौँ भनेर ल कोही आउनुहुन्छ भने 11,000देखि होइन 1,11,000सम्म पैसा राखेर तपाईँ कर्ता भएर यज्ञ गरौँ भनेर हामीले आह्वान गऱ्यौँ। अनि लगभग 1500 जना मित्रहरू आउनुभयो र कर्ता बन्नुभयो र हामीले पैसा उठायौँ र अनि 1111 जना बटुक पण्डितहरू राखेर नेपालको ऐतिहासिक रूपमा यज्ञ अनुष्ठानको बारे जान्ने बुझ्ने संस्कृत विश्वविद्यालय के अरे यो वाल्मीकि क्याम्पसका पूर्व वर्तमान प्राध्यापकहरू सबैसँग सहकार्य गरेर उहाँहरूसँगको पटक पटकको मिटिङ बैठकद्वारा विधि प्रविधि खोजेर अनि हामीले नैष्ठिक रूपमा विधिवत रूपमा अतिरुद्र महायज्ञ गऱ्यौँ। अतिरुद्र भनेको शिवजीको सबभन्दा अन्तिम यज्ञ हो, जुन यज्ञमा मागेको कुरा पुरा हुन्छ भनेर भन्छन् है, शिवजी खुसी भयो भने त्यो यज्ञ हामीले गऱ्यौँ र त्यो यज्ञको प्रशंसा यत्र तत्र भयो। त्यसको एउटा ठुलो के अरे कपी छ, तपाईँ मलाई सम्झाउनु होला, तपाईँ आध्यात्मिक मान्छे पनि हुनुहुँदो रहेछ, तपाईँलाई म एक कपी दिन्छु। त्यो चाहिँ नि प्रोसिडिङ निकालेको छ हामीले स्मारिका, त्यो पढ्नु होला अनि यज्ञबारे त्यहाँ बुझ्नुहुन्छ। यज्ञबारे ठुला ठुला सन्तहरूले र के अरे चाहिँ पण्डितहरूले के लेख्नु भएको छ, वैज्ञानिकहरूले के लेखेको छ, त्यो सबै छ त्यहाँ, त्यो तपाईँलाई पनि म उपलब्ध गराउँला। अनि त्यसरी त्यो यज्ञ गरेपछि अब हामी हरेक साल त्यो अतिरुद्र होइन महायज्ञ, अनि महायज्ञमा चाहिँ नि के अरे पण्डितहरू अलिक कम चाहिन्छ। अनि महायज्ञ हरेक साल महर्षिजीको आगमनका दिन पारेर गर्ने परम्परा अनुसार गए। फेरि दोस्रो गए साल हामीले चाहिँ नि 2081मा गऱ्यौँ, अब अहिले 82मा अस्ति हामीले गऱ्यौँ के अरे माथि के अरे हाम्रो आश्रममा यहाँ के अरे चाहिँ बोसन भन्ने ठाउँमा छ, ब्रह्मानन्द सरस्वती नगर भन्ने, त्यहाँ गऱ्यौँ। र अर्को साल पनि नोभेम्बरमा हामी लास्ट विकमा फर्स्ट विकतिर होला त्यहीँ गर्छौँ, त्यति बेला सम्झिनु पनि होला। र यसरी करेक्सनको लागि हामीले दिएका छौँ। अरू देख्नेले हो यस्तो हुनुपर्छ यज्ञ भनेका छन्, तपाईँ नै आउनुहोला हेर्नुहोला। हरेक दिन हाम्रो त्यहाँ यज्ञ हुन्छ। भोलि बिहान शनिबार हो, तपाईँ भोलि नै आउनुभयो भने म त्यहीँ हुन्छु, के अरे तपाईँलाई त्यहाँ देखाउँला पनि। र हेर सिङ is the believing भन्छ नि, हाम्रो यज्ञ गर्दैछौँ हरेक ठाउँमा, गुरुकुलहरूमा 90वटा यज्ञ त हरेक दिन भइरहेछ। त त्यहाँ जाने, हेर्ने, सुन्ने, कस्तो गर्नुपर्ने छ यज्ञ थाहा पाउने, करेक्सन गर्दै जाने। र अनि पढाउने कुरामा पनि अब गुरुहरूले शुद्ध पढाउनु पर्यो, जहाँ जहाँ स्कुलहरू छन् होइन, यसरी करेक्सन गर्दै जानु पर्यो। शिक्षा क्षेत्रमा हामीले अबको सरकारलाई जो शिक्षामा शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा विभागका डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग संवाद गर्नुपर्छ कि अब हाम्रो शिक्षामा पुनर्विचार गर्नुपऱ्यो होइन, शिक्षा ऐनमा संशोधन हुनुपऱ्यो, हाम्रो संस्कारसहितको शिक्षा हामीलाई चाहियो भनेर चाहिँ त्यो ल्याउनु पर्यो र फेरि हामीले सुधार्नु पर्यो आफ्नो देशलाई।
फेरि पनि महत्त्वपूर्ण कुराहरू राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले धर्मको नाममा विभिन्न गलत कामहरू भइरहेका छन्, यो कामहरू रोकिदिनु हुन पनि हामी यही कार्यक्रमबाट आग्रह गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद।
एउटा सेगमेन्ट छ जसमा दुईवटा शब्दहरू छ, हजुरले एउटा मात्र चुज गर्नुपर्ने हुन्छ। म सोध्न चाहेँ, तपाईँको विचारमा ध्यान कि प्रार्थना?
ध्यान कुरा एउटै हो, तैपनि त ध्यान भनेको चाहिँ एउटा यस्तो टेक्निक अहिले पत्ता लागेको छ, जुन टेक्निक म तपाईँलाई केबाट बुझाउँ भने मानिलिनुहोस् एउटा ठुलो हवाईजहाज छ यहाँ, यो टेक्निकल्ली तयार भएको एउटा डिभाइस गरी एउटा यन्त्र हो नि।
त्यसै गरी हजुर
तपाईँले विधि प्रविधि थाहा पाउनुभयो भने उडाएर लिएर आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, फनक्क फर्काएर ल्याएर आफ्नै ठाउँमा टक्रक्क राख्नुहुन्छ।
हजुर।
तर त्यहाँ प्रविधि मिस गर्यो भने जहाज त एक्सिडेन्ट हुन्छ। त्यस्तै ध्यान चाहिँ एउटा प्रविधि हो भने वैज्ञानिकहरूले पुष्टि गरेको त्यो प्रविधि छ हामीसँग।
हजुर।
त्यस कारणले त्यो टेक्निक अनुसार ध्यान गर्नुपर्छ भनेर मैले प्राथमिकतामा ध्यान भने।
त्यसै गरी अर्को क्वेसन छ, कर्म कि भाग्य?
हो, यो कर्मद्वारा भाग्यलाई के अरे प्रवर्धन गर्नुपर्छ। एउटा उखान छ नि, भाग्य छ भनेर डोकोमा गाई दुहुनु हुँदैन भन्छ हो।
हजुर।
त्यस कारण भाग्य नभए पनि हुँदैन, त्यो भाग्य चाहिँ खोज्नुपर्छ कर्मले।
हजुर।
त्यस कारणले अब पहिलो चाहिँ भगवान् कृष्णले पनि गीतामा कर्मलाई प्राथमिकता दिएको हुनाले कर्म हो।
त्यसै गरी गुरु कि आत्म अनुभव?
आत्मा अनुभव,
अवश्य पनि। भक्ति कि ज्ञान?
ज्ञान,
सेवा कि ध्यान?
ध्यान,
पैसा कि सन्तुष्टि? पैसा कि सन्तुष्टि?
ओ आत्मसन्तुष्टि।
अवश्य पनि। धेरै धेरै धन्यवाद। यदि तपाईँले यो आध्यात्मिक कुरालाई छोटकरीमा एउटा शब्दमा भन्न चाहनुभयो भने युवाहरूलाई के, अलिकति सानो शब्दमै के भन्न चाहनुहुन्छ? युवाहरू सम्पूर्णलाई आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ है भनेर छोटकरीमा भन्नुपर्दा लास्ट क्वेसन के भन्न चाहनुहुन्छ?
युवाहरूलाई त्यसरी छोटकरीमा भन्नुपर्दाखेरि हरेक कुरामा सकारात्मक हुने, त्यहाँबाट प्रारम्भ हुन्छ।
हजुर।
If anybody can start positive thinking, त्यसले चाहिँ नि अनि हार्नेस गर्न थाल्छ सबै।
हजुर, अवश्य। धेरै धेरै धन्यवाद यहाँको बहुमूल्य समयको लागि। फेरि पनि अहिलेको लागि यति भन्दै म पनि फेरि पनि अर्को एपिसोडमा प्रमुख अतिथिको रूपमा म फेरि उपस्थित हुनेछु। अहिलेको लागि हामी दुवैजना यहाँबाट छुट्टिन्छौँ। धन्यवाद।